Hello guys, welcome back to my YouTube channel. आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु आफ्नो युट्युब च्यानलको क्याटेगोरीलाई कसरी मिलाउने र आफ्नो युट्युब च्यानललाई कुन क्याटेगोरीमा राख्ने भन्ने विषयमा आज म तपाईहरुलाई बताउन गइरहेको छु। यसको लागि सर्वप्रथम तपाईहरुले मेरो यस युट्युब च्यानल सुभाष खनाललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सर्वप्रथम त यस मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरिदिनुहोस् ताकि मेरा अब आउने नयाँ हरेक भिडियोहरूको नोटिफिकेसन तपाईको मोबाइल फोनसम्म आउनेछ। र अब लागौँ मेरो यस भिडियोतर्फ। सर्वप्रथम त तपाईहरुले आफ्नो मोबाइलमा युट्युब च्यानलको क्याटेगोरी सिलेक्ट गर्ने बित्तिकै तपाईको भिडियोमा भ्युज धेरै आउने र हाम्रो युट्युब च्यानल छिटोभन्दा छिटो ग्रो हुने हुनाले हामीले आफ्नो युट्युब च्यानललाई सही क्याटेगोरी मिलाउनु पर्ने हुन्छ। अब लागौँ साथीहरू हाम्रो यस भिडियोतर्फ। र सर्वप्रथम त हामीले आफ्नो युट्युब च्यानलको क्याटेगोरी सिलेक्ट गर्नको लागि क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। र क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि माथि सर्च बारमा गएर त्यहाँ टाइप गर्नुपर्ने हुन्छ कि studio.youtube.com। studio.youtube.com लाई एकपल्ट टाइप गर्नुहोला एड्रेस बारमा गएर। र टाइप गरिसकेपछि तपाईले यसरी आफ्नो मोबाइल आफ्नो युट्युब च्यानलको युट्युब स्टुडियो ओपन हुनेछ। र स्टुडियो ओपन भइसकेपछि तपाईले तलपट्टि देख्नुहुनेछ यहाँ एउटा सेटिङको चिन्ह देख्नुहुनेछ, त्यसमा एकपल्ट क्लिक गर्नुहोस्। र साथीहरू त्यसमा क्लिक गरिसकेपछि यहाँ अपलोड डिफल्ट भनेको छ, यसमा एकपटक क्लिक गर्नुहोस्। अपलोड डिफल्टमा क्लिक गरिसकेपछि एडभान्स सेटिङमा क्लिक गर्नुहोस्। एडभान्स सेटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्याटेगोरी भनेको छ। क्याटेगोरी भनेको ठाउँमा हजुरले आफ्नो च्यानल कुन कुन क्याटेगोरीमा पर्छ त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईले कुनै पनि खेलकुद सम्बन्धी भिडियो राख्नुहुन्छ भने तपाईको च्यानल स्पोर्ट क्याटेगोरीमा पर्ने भयो। अनि म्युजिक, ट्राभलिङ एन्ड इभेन्ट, अनि तपाईहरुले गेम खेलेर गेमिङ भिडियोहरू अपलोड गर्नुहुन्छ भने तपाईको च्यानललाई गेमिङ क्याटेगोरीमा सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसैगरी people and blog, comedy, entertainment, news and politics, यसैगरी एजुकेसन, साइन्स एन्ड टेक्नोलोजी गरी यहाँ विभिन्न प्रकारका युट्युब क्याटेगोरीहरू हुन्छन्। तपाईहरुले आफ्नो युट्युब च्यानलमा कुन क्याटेगोरीमा आधारित भएर भिडियोहरू अपलोड गर्ने गर्नुहुन्छ त्यसैलाई नै सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि मैले मेरो यस युट्युब च्यानलमा साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड गर्ने हुँदा मैले साइन्स एन्ड टेक्नोलोजीलाई सिलेक्ट गरिसकेको छु। र साथीहरू आफ्नो युट्युब च्यानलमा क्याटेगोरी सिलेक्ट गर्ने बित्तिकै तपाईको भिडियोमा भ्युज धेरै आउने र च्यानल छिटो आफ्नो तपाईको युट्युब च्यानल छिटोभन्दा छिटो ग्रो हुने हुनाले आफ्नो युट्युब च्यानलको क्याटेगोरी सिलेक्ट गर्न अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र युट्युब च्यानलको क्याटेगोरी सिलेक्ट गर्नाले तपाईको भिडियो हेर्ने हरेक भ्युवरहरूको मोबाइल फोनसम्म तपाईको भिडियो जाने गर्दछ र यसरी तपाईको भिडियोमा धेरैभन्दा धेरै भ्युज आउँछ। साथीहरू म आशा गर्दछु कि आजको यस भिडियोबाट तपाईहरुले आफ्नो युट्युब च्यानलको क्याटेगोरी सिलेक्ट गर्ने तरिका जान्नुभएको होला। र यसैगरी मेरो भिडियो तपाईको लागि थोरै भए पनि हेल्पफुल भएको भए तपाईले यस भिडियोलाई लाइक, कमेन्ट, त्यसैगरी सेयर, सब्स्क्राइब गरिदिनु होला भन्दै म आजको यस भिडियोबाट बिदा हुन्छु। Thank you for watching.